भाइ लगायतका टोलीहरूले आज यो सुनखोला गाडी छिराउनु सफल भइसकेका छौँ। आज रातिको पानीले अविरल वर्षा भएको हुनाले यो धेरै क्षति भयो। अझै दिउँसो पानी आउने सम्भावना धेरै नै छ र अब यसलाई यसरी नै हो, स्थानीयले दुःख पाउने, स्थानीयहरूले अब यता घर उता घर सबै स्थानीयले गर्ने। गाडी अब यो 4 बजी राति कुद्नुपर्ने, यो अहिले भर्खरै सब्जी लिएर जाँदैछ। सब्जीहरू देख्न सक्नुहुन्छ यसरी धरान उपमहानगरपालिकाभित्र यसरी समस्या छ। यो समस्याहरूलाई चाहिँ झेलेर काम गरिराखेको छ, भएको छ। यो हाम्रो सब्जी बोक्ने गाडी यस्ता छन्, यो सब्जीहरू देख्न सक्नुहुन्छ। कृषकले दुःख कति पाएको छ भन्ने कुरो चाहिँ यहाँ छर्लङ्ग हुन्छ। यो 2075 सालमा टेन्डर लागेको बाटो अहिले 7 वर्षको पिरियडमा पनि 2 वर्षको पिरियडमै नै उहाँहरूले चाहिँ कालो पत्र बुझाउने भनेर एग्रिमेन्ट भएको आज 7 वर्षसम्ममा यो गतिमा यो चाहिँ निरञ्जन बस्ती, हर्दिया, तेलेमपुर, ढाँडे कृषि सडक खण्ड यो सबै यो बाटोको हालत यस्तो छ। टेन्डर प्रक्रिया गलत, नेता गलत, ठेकदार गलत, यो औँलाइसकेका कुराहरू हामी देख्न सक्छौँ। स्थानीयहरू धमाधम यो बाटो सोर्दैछ, यो सोर्नुपर्ने अवस्था देखिन्छ। यहाँ यस्तो यस्तो बनाएर गएको छ, यो धेरै नै अप्ठ्यारो छ। दर्शकबिनहरू, हामी आज 2082 साल साउनको आज 8 गतेको दिन यो रातिको अविरल वर्षाले यो बाटो छेद विच्छेद भएको छ। यो हाम्रो सब्जी बोक्ने गाडी यस्ता छन्, यो सब्जीहरू देख्न सक्नुहुन्छ। कृषकले दुःख कति पाएको छ भन्ने कुरो चाहिँ यहाँ छर्लङ्ग हुन्छ। यो 2075 सालमा टेन्डर लागेको बाटो अहिले 7 वर्षको पिरियडमा पनि 2 वर्षको पिरियडमै नै उहाँहरूले चाहिँ कालो पत्र बुझाउने भनेर एग्रिमेन्ट भएको आज 7 वर्षसम्ममा यो गतिमा यो चाहिँ निरञ्जन बस्ती, हर्दिया, तेलेमपुर, ढाँडे कृषि सडक खण्ड यो सबै यो बाटोको हालत यस्तो छ। टेन्डर प्रक्रिया गलत, नेता गलत, ठेकदार गलत, यो औँलाइसकेका कुराहरू हामी देख्न सक्छौँ। स्थानीयहरू धमाधम यो बाटो सोर्दैछ, यो सोर्नुपर्ने अवस्था देखिन्छ। यहाँ यस्तो यस्तो बनाएर गएको छ, यो धेरै नै अप्ठ्यारो छ। आज रातिको पानीले आज यसरी चाहिँ काम गरिराखेको छ। कामले अब कहिले पनि नछोड्ने हो। यसरी माथि मान्छेहरू देख्न सक्नुहुन्छ यस्तो छ र यो चैत वर्षमा चाहिँ कमिलै हुन्छ, एउटा पनि पानी हुँदैन। अब अहिले चाहिँ यसले ठुलै क्षति निम्ताएको छ। रातभरिको पानीले धेरै क्षति भएको देख्नुमा आउँछ र यसलाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार मौन छ। यो 39 करोडको टेन्डर 39 करोड पैसा पानीमा मिलाएर ठेकदार कम्पनीहरू मौन बसेको छ। यस्तो मिलीभगत धेरै नेतादेखि लिएर मन्त्रीदेखि लिएर यी सबै चोरहरूले देशलाई चाहिँ त्रास बनाएर चाहिँ आज यो गतिमा हामी हुनुमा बाध्य भएका छौँ। यस्तो अवस्थाहरू छन्। योभन्दा उता अर्को बाटो चाहिँ धेरै क्षति भएको देख्नुमा आउँछ। त्यो भएको हुनाले यो समस्या यति ठुलो भएको छ। धन्यवाद जस्तो लाग्यो अलिकति। यो समस्यालाई चाहिँ समाधान कसरी गर्ने भन्ने खालको कुरामा चाहिँ धेरै मान्छेको ध्यान जाओस् भन्ने, सरोकारवालाहरूको ध्यान जाओस् भन्ने पनि हाम्रो चाहिँ हो। अब यस्तो अवस्थामा तपाईँको चाहिँ यति साह्रो तपाईँको लापरवाही नेपालको कानुनले केही पनि नदेख्ने, किन देख्दैन त? के साँच्चीकै नेपालको कानुन सकेकै हो त? यदि नेपालको कानुनले मान्ने र नेपालको कानुनमा चाहिँ तपाईँको चाहिँ यस्तो हो भने कमसेकम 7 वर्षसम्म यो बाटो लावारिसै हुँदाखेरि प्रदेश सरकारमा चाहिँ तपाईँको प्रदेश नम्बर 1 मा चाहिँ साँच्चीकै मन्त्रीविहीन कानुनविहीन नै भएको हो त?
नेपालको विभिन्न भूभागमा पनि त्यस्तो चाहिँ भएको होला। र पनि हामी चाहिँ के भन्न चाहन्छौँ भन्नुहुन्छ भने स्थानीय तहका सरकारले पनि मध्यनजर गरिदिनुपर्छ र त्यो सबै हुँदाखेरि अब जुन हुन्छ अब त्यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर केही कुराहरू यहाँ समावेश गर्नुपर्छ जस्तो मलाई लाग्छ। र स्थानीय सरकारको ताल बेताल के छ त्यो अब आम नागरिकसँग त्यो हुने कुराहरू भइ नै हाल्छ। आदरणीय दर्शकबिनहरू, विभिन्न निकाय र विभिन्न समस्याहरूसँग लडिराख्दाखेरि अहिले यसरी देख्न सक्नुहुन्छ यस्तो समस्या छ। धरान उपमहानगरपालिका यो वडा नम्बर 4 मा पर्ने यो बाटो 2075 सालमै नै यो टेन्डर लागेको। 2075 सालमा टेन्डर लागेर अहिलेसम्मको अवस्था भनेको यो बाटोहरूको यस्तै हो है। अरू पनि हामी तपाईँहरूलाई देखाउँछौँ। यो चाहिँ तपाईँको चुनखोला, यो कोप्चे पतङबारीदेखि माथि कोप्चे र श्रीगाउँको बिचमा हुने यो सानो खरे खोला। वर्षामा चाहिँ यो विशालै हुन्छ, तर हिउँदोमा चाहिँ यहाँ कमिला हिँड्ने हुन्छ। हिउँदोमा पनि यत्रो पानी भएदेखि यसको स्रोत अर्कै हुन्थ्यो। र दर्शकबिनहरू, यसरी समस्या आइराखेको छ। यो समस्यालाई चाहिँ यो आउँछ भनेर जानेपछि प्रदेश सरकारले पनि बेलामै सचेत गराएर धरान उपमहानगरपालिकाले पनि के गर्नुपर्ने भन्ने खालको कुराहरू चाहिँ अस्तिदेखि नै यो आउनु पर्ने, तर यो कुराहरू कुनै पनि भएन। यो नहुनुको पछाडि यो सबै नेता मन्त्रीहरूकै हुनुपर्छ। पटक पटक वातावरण मन्त्री भूपेन्द्र राईले पनि यसलाई निरीक्षण गरेर अब मङ्सिर 2081 मङ्सिरदेखि चाहिँ यसको काम सुरु हुन्छ भनेर यसलाई चाहिँ आश्वासन, झुटो आश्वासन चाहिँ पटक पटक दिएकै हो स्थानीयलाई। टेन्डर प्रक्रिया असार मसान्तसम्ममा काम भएन भने गजुरमुखीलाई कालो सूचीमा राखेर कारवाही गर्ने भन्ने खालका कुराहरू पनि धेरै अगाडि बढाइएको थियो। तर त्यो चाहिँ एउटा हावा पानीमा पादेको जस्तो मात्रै। जब एउटा मन्त्रीले बोलेका कुरा त त्यस्ता हुँदो रहेछ, अनि अरू कुरा चाहिँ कहाँबाट राम्रो हुन्छ र? जहाँसम्म लाग्छ मलाई स्थानीय सरकार नै लुटेरा हो, चोर हो र स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ गुन्डा बनाएको हो कि भन्ने खालको चाहिँ स्थानीयहरूसँग पनि यो कुराहरू बुझ्नुमा आएको छ। र अब आउने दिनहरूमा यस्तो कार्य, यस्तो चाहिँ योजनाहरूलाई कसरी संयोजन गर्ने भन्ने खालका कुराहरूमा अब धेरै अगाडि बढ्नुपर्छ र स्थानीय सरकारले पनि पक्कै पनि यसलाई मध्यनजर गर्छ। अब अहिले स्थानीय सरकार पनि व्यस्त देखिन्छ त्यो आएको खानेपानीले गर्दाखेरि। त्यो भएको हुनाले विभिन्न यसको विविध कार्यशैली, यसको सम्पादनहरू धेरै कुराहरू बाँकी छ र हुन्छ। तर अब यसरी स्थानीयहरूले गरेका दुःखलाई चाहिँ कसरी बिसाउने भन्ने खालका कुराहरूमा हामी एकबद्धता हुन्छौँ र यसको नेतृत्व अब आउने दिनहरूमा हैन, यो खालि भोट माग्नु मात्रै नेताहरूले बनाएको एउटा बाटो जस्तो देखिन्छ र यो भोट कसरी माग्ने भन्ने अब चाहिँ स्थानीयहरूले पक्कै पनि अब सिकाउनु पर्छ नेताजीहरूलाई भन्ने हाम्रो चाहना पनि हो। र आदरणीय दर्शकबिनहरू, यो रातिको पानीले छेदविच्छेद बनाएको बाटोलाई अहिले अब स्थानीयहरू बिहान यो सब्जी कुहाएर आफ्नो कृषि उत्पादन गरेका उत्पादकहरू आफ्नो बाटो बनाइराखेको छ। दर्शकबिनहरू, यस्तो झोसो, यस्तो मल स्प्रेड भएको छ, तर अहिले पनि सरकार चाहिँ मौन देखिन्छ। यसको मुख्य कारण नै राजनीति हो। यो राजनीति चाहिँ बन्द हुनुपर्छ। अब यो तालको राजनीतिले पक्कै पनि देश चल्दैन, गाउँ चल्दैन भन्ने हामीलाई लाग्छ दर्शकबिनहरू। ल, अब हामी लगभग हामीले खनिसक्यौँ है। अब यो चाहिँ अब गाडी चल्नु सुरु हुन्छ। यो हाम्रो नौजवानहरू खन्दैछ, माथिल्लो माइला, पाइला, साइला, कान्छा अनि त्यो गणेश काका यता हाम्रो भाइ लगायतका टोलीहरूले आज यो चुनखोला गाडी छिराउनु सफल भइसकेका छौँ। आज रातिको पानीले अविरल वर्षा भएको हुनाले यो धेरै क्षति भयो। अझै दिउँसो पानी आउने सम्भावना धेरै नै छ।
र अब यसलाई यसरी नै हो, स्थानीयले दुःख पाउने, स्थानीयहरूले अब यता घर उता घर सबै स्थानीयले गर्ने, पछि भोट माग्दा चाहिँ यो गर्छु त्यो गर्छु भनेरै आउने हो नेताहरू। यहाँहरूलाई जानकारी होस्, हामी यो भोटभरिलाई हामी झगडा गर्छौँ यो भिडियोको पनि। र यसरी हाम्रो धेरै कुराहरू यहाँ चाहिँ भएको देखिन्छ। खै त नेताहरूले केही पनि नगर्दो रहेछ, पार्टीका मान्छेहरू सबै मर्या जस्तै भएको छ। अब 84को चुनावमा चाहिँ फेरि जुका आयो जस्तो आउने होला। हाम्रा युवाहरूले काम गरिराखेको छ, आफ्नो गाउँ आफै बनाउँ भन्ने खालको कुरामा अब चाहिँ पक्का पनि हामी लाग्नुपर्छ। यसरी अब कत्रो सङ्घर्षको बावजुद पनि हामीले काम गरिराखेको छौँ। यस्तो राम्रो झरना छ, तर चैत वैशाखमा चाहिँ कमिला हिँड्छ, थोप्पै पानी हुँदैन। अहिले बर्खालाई चाहिँ यो हाललाई साह्रै ठुलो पानी, राम्रो पानी देखिन्छ दर्शकबिनहरू। यसरी चाहिँ देख्न सक्छौँ। आदरणीय दर्शकबिनहरू, विविध जानकारीसँग जोडिएका कुराहरूले गर्दाखेरि धेरै कुराहरू समस्यामा परेको देखिन्छ। यो खोइ त तपाईँको चाहिँ स्थानीय सरकार मौन छ, स्थानीयलाई चाहिँ अति नै दुःख भएको हामी फिल गरेका छौँ। यो दुःखलाई कष्टकर बनाएर
यहाँ रहेछ।
धेरै कुराहरू भएको छ दर्शकबिनहरू। तर यसरी विभिन्न समस्यासँग जुझ्दै
बडाहरू त जाँदा हुन्छ।
अब यसरी गाडी आयो, गाडी अब हाम्रो सबै 4 बजी राति कुद्नुपर्ने, यो अहिले भर्खरै सब्जी लिएर जाँदैछ। सब्जीहरू देख्न सक्नुहुन्छ यसरी यो धरान उपमहानगरपालिकाभित्र यसरी समस्या छ। यो समस्याहरूलाई चाहिँ झेलेर काम गरिराखेको छ। विभिन्न समस्याहरू उत्पन्न भएको छ। यसरी दुःखले कत्रो भएको छ। यसरी चाहिँ राति 4 बजीबाट, राति 3, 3:30 बजीबाट नै यो दुःख पाएको, घरि यताको गाडी, घरि यताको बाटो, घरि उताको बाटो गरेर कत्रो समस्यासँग लडेर बल्ल अहिले बिहान 8 बज्नु लाग्यो। अहिले तपाईँको चाहिँ नि बल्ल गरेको छ। यो सामानहरू त भाइ गाडीमा हाल्नु, म त खाँदिनँ। यो गाडीमा हाल्नु, भरे फेरि झऱ्यो भने फेरि सोर्नुपर्छ।
होइन, बोकेर लाने यिनीहरू।
हेर न, गाडीमा राख्यो भरे उता लान्छ नि। यो गाडी कति भारी हुन्छ र, नहराउने त हो। भरे चाहियो भने त अनि दिउँसो मोबाइलले त आउँछ भन्दैछ।
त्यसमा हाल्दैन
अहिले हाम्रो समस्या यसरी क्रिएट भएको छ।
उताको त्यो लोजर आउने।
दानाबारी हर्दे केलेमपुर सडक खण्ड अवरुद्धको अवरुद्ध छ। सबैजना मौन, कसैले पनि केही गर्दैन। बोलाएको छ मिसिन, बोलाउँछ बुढाले, बुढालाई आफ्नै टेन्सन छ। दर्शकबिनहरू, यसरी कत्रो समस्या हुन्छ, कत्रो समस्यासँग लड्नुपर्छ दर्शकबिनहरू। यसरी स्थानीयहरू अहिले आफ्नो बाटो आफै बनाउने योजनामा छ, तर अब यसको नतिजा पछि देखाउनुपर्छ। श्रमले सबै गर्ने हो भने देशका नेताहरूको काम पक्कै पनि अब छैन होला, यो हटाउनुपर्छ भन्ने नै हो हाम्रो सोचहरू। यसरी सोच विचार गर्दाखेरि यो बाटोसँग जोडिएका कुराहरू अलिकति कस्ता कस्ता हुन्छ भन्दाखेरि अब समस्यासँग जोडिराख्दाखेरि हामी बेलुका झम्पल दुइटै हालौँ भाइ, यो यिनीहरू सबै हालौँ,
सबै लाने र गाडीमै
लाँदा चाहिँ राम्रो है।
एउटा बेलुका अनि एउटा झम्पल लैजाँदा नि हुन्छ हौ। हेरेर अरू त हामी बोकेर लगिहाल्छौँ बिस्तारै।
हालिराख्नु,
कति धेरै साल सक्नु
भरे भरे चस्सा झऱ्यो भने त हाम्रो त फेरि समस्या हुन्छ नि त।
त्यो पनि हुन्छ है।
के हो, म त धरान भनेको नि।
त्यो उतै जाने यता यो चिसो सकाएर पानी भरौँ न। ए क्रिम रोल भोलि क्रिम रोल पनि ल्याऊ अनमोल यहाँ। तिमी बाबासँगै जाने कि हामीसँगै जाने?
जाने होला नि घरतिर, बजार जाने।
बजार जाने विचार छ कि छैन? झर्ला।
ए ढावा धनराशि आमै। दर्शकहरू, यसरी चुन खोलाको बसाइ छ। यो लगभग बाटो सकियो। अब हामी झन्डा बोकेर जान्छौँ। यसरी काम हुन्छ दर्शकहरू। अब हामी यसो गर्दै हामी जान्छौँ। बाटोको हालत यस्तो छ। हामी तपाईँहरूसँग निरन्तर जोडिराख्नेछौँ।